करिब 4 महिना लगाएर बनाइएको क्वार्डकोप्टर 30 मिटरको उचाइमा उडाइएको छ। बागलुङ वाडा नम्बर 1 का 13 वर्षीय रिवाज श्रेष्ठले फिल्ममा हावामा उड्ने यन्त्र बनाएको देखेपछि आफूलाई पनि त्यस्तै यन्त्र बनाउने इच्छा भएकाले क्वार्डकोप्टर लगायतका यन्त्र बनाएको बताउनुभयो।
यसको आइडिया चाहिँ मैले फिल्मबाट पाएको हो, थ्री इडियट्स भन्ने फिल्मबाट पाएको। थ्री इडियट्समा त्यस्तै एउटा कप्टर बनाएको थियो। मैले सोचेपछि अनि मैले पनि बनाउन सक्छु भन्ने धारणा आयो। त्यही भएर चाहिँ मैले यो म बनाउँछु नै, केही गर्छु भनेर मैले बनाएको।
बागलुङमा आयोजित पत्रकार भेटघाटमा श्रेष्ठले तयार गरेको नमुना हेलिकप्टर उडाएर सबैलाई अचम्मित बनाए। श्रेष्ठले क्वार्डकोप्टर बनाउन प्रयोग हुने सामग्री बागलुङ र काठमाडौँबाट जुटाएका हुन्। यन्त्रमा 4वटा पंखा र 1100 केबी मोटरको प्रयोग गरिएको छ। रिवाज सानैदेखि जिज्ञासु रहेको उहाँका आफन्तको भनाइ छ।
सानोदेखि नै उसले नयाँ नयाँ कुराहरूलाई के कसरी गर्न सकिन्छ या चाहिँ नयाँ कुराहरू देखे कि अब धेरै इन्ट्रेस्ट गरेर हेर्न मन लाग्ने उसलाई के कसो भनेर खोजी गरिरहेको थियो। त्यति बेला नै हामीलाई चाहिँ महसुस भएको थियो कि यो बाबुले केही न केही गर्न सक्छ भन्ने कुरा हामीलाई लाग्थ्यो। र उसले अहिले यो उसको आफ्नै सोच हो यो पनि।
रिवाजलाई यन्त्र बनाउन आवश्यक सामग्री जुटाउन अभिभावक समेत जुटेका छन्। श्रेष्ठले 4वटा पंखा भएको क्वार्डकोप्टर नामक हावामा उड्ने यन्त्रका साथै ब्रोम रोबोट, ड्राग सेन्सर लगायतका यन्त्रको पनि सफल परीक्षण गरिसकेका छन्। श्रेष्ठले अहिलेसम्म mini hydropower, electric car, electric brush, hand fan लगायतका यन्त्र समेत निर्माण गरेका छन्।
यस्ता किसिमका क्रिएटिभ काम गरिराख्ने साथीहरू चाहिँ झुम्मा हेर्न झुम्मिने होइन। त्यो गर्दा बित्तिकै हामीहरूले चाहिँ यो बाबुसँग एउटा प्रतिभा छ, उनलाई हामीले चाहिँ वातावरण दिनुपर्छ भनेर योभन्दा पहिलाका दिनहरूमा हामीहरूले चाहिँ बाबुले मागेका मटेरियल्सहरू विद्यालयले उपलब्ध गरायो। त्यो बाहेक धेरै जसो त अब उहाँको गार्जेनले नै गराउनु भयो। बाबुसँग विलक्षण प्रतिभा छ, उनी चाहिँ भविष्यमा एउटा राम्रो वैज्ञानिक बन्ने हामीले सम्भावना देखेका छौँ।
यसबाहेक रिवाजले अँध्यारोमा आफै उज्यालो दिने र उज्यालोमा आफै बन्द हुने ड्राग सेन्सर नामक यन्त्र समेत निर्माण गरेका छन्। जिल्लामा सानै उमेरका बालकले यस्ता आधुनिक यन्त्र निर्माण गरेपछि अन्य विद्यार्थी, अभिभावक र शिक्षकहरू उत्साहित बनेका छन्। नेपालका बालबालिकालाई पनि अवसर र सहयोग भए विज्ञानको क्षेत्रमा समेत फड्को मार्न सक्ने अनुमान रिवाजको प्रतिभाबाट लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।